देशमा केही भएन भन्ने मिसनका साथ सञ्चालित पुरातनवादी तत्त्वहरू छटपटाएका छन् भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। भारत र पाकिस्तान बीच बढ्दो तनावप्रति नेपालको गहिरो चिन्ता। भारतले दबाब दिएपछि सीमा सुरक्षामा कडाई, 245वटै बीओपी हाई अलर्टमा। राज्यले मेरो निधारमा तेस्रो कालो टीका लगाइदियो भन्दै राप्रपाका उपाध्यक्ष रविन्द्र मिश्रको इजलासमा बयान। तिनकुने घटनामा रविन्द्र मिश्र र परसाई सहितका 24 जनालाई 5 दिन म्याद थप गरी अनुसन्धान अघि बढाइने रविन्द्र मिश्रमाथि लगाइयो अर्को अभियोग। तिनकुने घटनामा पक्राउ परेका 40 जनालाई थप 7 दिन हिरासतमा राख्न अदालतको अनुमति। राजावादीले गर्यो जेठ 15 देखि अनिश्चितकालीन जनआन्दोलनको घोषणा। आन्दोलनको कार्यक्रममा के के छन् यसबारेको समाचार आजको समाचारमा हेर्नुहोस्। राज संस्था लोकतन्त्रको विरोधी नभएको राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र भारतीय जनता पार्टीका नेता किशोरिया बीच भेटवार्ता। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र छविलाल जोशीको निवेदनमा आज पनि सुनवाई भएन। के कारणले रोकियो सुनवाई, यसबारेको समाचार आजको समाचारमा हेर्नुहोस्। नेसपा नयाँ शक्ति पार्टीले गर्यो आतंकवादी हमलाको भर्त्सना। आतंकवाद विरुद्धका संघर्षमा ऐक्यबद्धता। सरकारसँग बहुमत भएकाले ऐन कानुन बनाउने उपयुक्त समय भएको नेपाली काङ्ग्रेसका नेता एनपी साउदको भनाई। नाउपाका नेता रेशम चौधरी पक्राउबारे गृहमन्त्रीको जवाब। पक्राउको पत्र फेक भएपछि रिहा गर्ने वातावरण बन्यो। संविधान र व्यवस्था विरुद्ध गतिविधि गर्नेलाई सरकारले नछान्ने गृहमन्त्री रमेश लेखकको चेतावनी। गैर सांसद मन्त्री बनाऊ, जनप्रतिनिधिको संख्या घटाऊ भन्दै नेकपा एकीकृत समाजवादीका सांसद प्रकाश ज्वालाको प्रस्ताव। बिचौलिया प्रवृत्ति अन्त्य नभए अर्थतन्त्र थप संकटमा पर्ने नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तको भनाई। आइपिओको अनुमतिमा अनियमितताको प्रमाण आई एक सेकेन्ड पनि कुर्सीमा बस्दिन भन्दै नेपाल धितोपत्र बोर्ड 7 का अध्यक्ष सन्तोष नारायण श्रेष्ठको भनाई। विद्युत प्राधिकरण 5 अर्ब घाटामा रहेको भन्दै जारी गरिएको श्वेतपत्रप्रति काङ्ग्रेस सांसदकै आपत्ति, मागे मन्त्रीको जवाफ। नीति तथा कार्यक्रममा रवि र रेशमलाई अवैधानिक रूपमा नियन्त्रणमा लिइन्छ भन्ने लेख्नु पर्थ्यो भन्दै प्रतिपक्षी दल रासोपाका सांसद हरि ढकालको सरकारलाई कटाक्ष। लाहोरको हवाई रक्षा प्रणाली ध्वस्त पारेको भारतको दावी। पाकिस्तानले ड्रोन र मिसाइल प्रयोग गरेर धेरै भारतीय सैन्य अड्डाहरूलाई निशाना बनाएको भारतको रक्षा मन्त्रालयको दावी। आक्रमणहरूलाई एकीकृत काउन्टर युएस ग्रिड र वायु रक्षा प्रणालीद्वारा निष्क्रिय पारिएको भारतको दावी। सेयर बजार 12 अङ्कले घट्यो, 11 अर्ब 65 करोड रुपियाँको कारोबार। र नेपाली महिला टोलीले आजदेखि T20 विश्वकप एसिया छनौट खेल्दै। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर। हामीलाई अन्तिम समय हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। देशमा केही भएन भन्ने मिसनका साथ सञ्चालित पुरातनवादी तत्त्वहरू छटपटाएका छन् भनी प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले पुरातनवादी तत्त्वहरू देशमा केही भएन भन्ने मिसनका साथ सञ्चालित रहेको दावी गर्नुभएको छ। बिहिबार राजधानीमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले पुरातनवादी तत्त्वहरू लोकतान्त्रिक प्रणालीको चुनावबाट आउने सम्भावना नदेखेर मुलुकमा केही पनि भएन भन्दै हिँडेको उल्लेख गर्नुभएको छ। उहाँले भन्नुभयो, यहाँ काम गर्ने मान्छे छैन, मान्छेहरू काम पाइन्छ भनेर देश बाहिर गइरहेका छन्। यस देशमा केही भएन भन्ने मिसनका साथ सञ्चालित र पुरातनवादी तत्त्वहरू छटपटाएका छन्। उसले 250 वर्ष शासक भएर खाएको सम्झिएको छ। उनीहरू यो लोकतान्त्रिक प्रणालीको चुनावबाट आउने सम्भावना नदेखेर मुलुकमा केही पनि भएन भन्दैछन्। प्रधानमन्त्री ओलीले अधिनायकवाद र तानाशाहमा विश्वास गर्नेहरूले आशा जगाउने कुरा गर्दा पनि गाली गरिरहेको उल्लेख गर्नुभयो। उहाँले आशावाद र विकासको कुरा गर्ने कलाकारको चलचित्र बहिष्कार गर्न समेत पछि नपरेको भन्नुभएको छ। अधिनायकवाद र तानाशाहमा विश्वास गर्नेहरूले आशा जगाउने कुरा गर्दा पनि गाली गरिरहेका छन्। आशावाद र विकासको कुरा गर्ने कलाकारको चलचित्र बहिष्कार गर्ने भन्न पनि पछि पर्दैनन्। यस्तो खालको असहिष्णुता र सङ्कीर्णता बोक्नेहरूले लोकतन्त्र पचाउन नसकेका हुन्। यथार्थमा लोकतन्त्र श्रेष्ठ विकल्प हो, यसको विकल्प छैन। त्यसैगरी आशावादिता ठिक बाटो हो, यसलाई छोड्न हुँदैन उहाँले भन्नुभयो। मुलुकमा विकास र समृद्धिका प्रयास भइरहे पनि मानिसहरूमा निराश छाउनुको कारण के होला भनी सोधिएको प्रश्नमा प्रधानमन्त्री ओलीले केही फेसबुक र युट्युब र आँखामा कालो पट्टी बाँधेर हेर्ने दृष्टिकोण भएकाहरूका कारण निराशा छ भनेर मुलुकलाई बदनाम गर्न खोजिएको छ, त्यो यथार्थ होइन भन्नुभयो।
विगतमा आफू प्रधानमन्त्री हुँदा थालेका महत्त्वपूर्ण आयोजना र चालिएका कदमलाई तीव्रताका साथ पूरा गर्ने दृढता लिएर सरकार अघि बढिरहेकाले युवाहरूलाई निराश होइन, हामी आफैले देश बनाउन सक्छौँ भन्ने आशाका साथ देशभित्र केन्द्रित हुन उहाँले आग्रह समेत गर्नुभयो। भारत र पाकिस्तान बीच बढेको तनावमा नेपालले गहिरो चिन्ता व्यक्त गरेको छ। भारतको पहलगाममा निर्दोष पर्यटकमाथि भएको आतंकवादी आक्रमणपछि भारत र पाकिस्तानबीच तनाव बढेको भन्दै नेपालको परराष्ट्र मन्त्रालयले बिहिबार एक प्रेस विज्ञप्ति जारी गर्दै यस्तो अवस्थाको समाधान खोज्नुपर्ने बताएको हो। उक्त आक्रमणमा एक नेपाली नागरिक सुदीप नेउपानेको मृत्यु भएको थियो। मन्त्रालयले जारी गरेको विज्ञप्तिमा भनिएको छ, यस दुखद समयमा नेपाल र भारत एकतामा उभिएर यो पीडामा एकताबद्ध हुनुपर्छ। साथै नेपालले सबै प्रकारका आतंक विरुद्ध आफ्नो दृढ अडानलाई कायम राख्दै यो बर्बर आतंकवादी आक्रमणको तुरुन्तै र स्पष्ट रूपमा निन्दा गरेको पनि मन्त्रालयले स्मरण गराएको छ। आतंकवाद विरुद्ध लडाईँमा नेपाल सबैको साथमा उभिने, आफ्नो सैद्धान्तिक अडान अनुरूप कुनै पनि सूत्रतापूर्ण शक्तिलाई आफ्नो भूमि छिमेकी देशहरू विरुद्ध प्रयोग दिइने छैन विज्ञप्तिमा भनिएको छ। यसैबीच भारत र पाकिस्तानबीच तनाव चुलिएसँगै नेपालले आफ्नो सीमा सुरक्षामा कडाई गरेको छ। देशभरका सीमावर्ती क्षेत्रमा सशस्त्र प्रहरी बलले आफ्नो तैनाथी र निगरानी बढाएको हो। नेपालको सीमा सुरक्षा कमजोर रहेको भन्दै भारतले दबाब दिएपछि केही दिनदेखि कडाई गरिएको स्रोतले बतायो। सरकारको निर्देशन अनुसार ताप्लेजुङदेखि दार्चुलाको छ्याङ्गु नाकासम्म रहेका 245वटै बोर्डर आउटपोस्ट बिओपीलाई सशस्त्रले हाई अलर्टमा राखेको छ। ती बिओपीले नियमित रूपमा गर्दै आएको गस्तीको समय अन्त सुरक्षा निकाय समन्वय र निगरानीको क्रम बढाइएको सशस्त्र प्रहरी प्रवक्ता डीआईजी कालित खास धौबजीले जानकारी दिनुभयो। भारत प्रशासित जम्मू कश्मीरको पहलगाममा एक नेपाली सहित 26 पर्यटकको ज्यान जाने गरी गत अप्रिल 22मा आतंककारी हमला भएको थियो। उक्त हमलामा संलग्न व्यक्तिहरूको यात्रा विवरण अध्ययनका क्रममा नेपाली भूमि प्रयोग भएको पाइएको दावी भारतीय पक्षले गरेको छ। बङ्गलादेशबाट नेपालको बाटो हुँदै आक्रमणकारी कश्मीर पुगेको सूचना आएको भन्दै भारतले नेपालमाथि दबाब बढाएको स्रोतले बतायो। स्रोतका अनुसार भारत सरकारका उच्च अधिकारीले नेपालका कारण सुरक्षा खतरा उत्पन्न भएको आरोप समेत लगाएका छन्। नेपालले सीमाको सुरक्षा गर्न सक्छ कि सक्दैन, सक्दैन भने भारतले आफ्नो फौजलाई नेपाली सीमावर्ती क्षेत्रमा तैनात गर्छ। भारतीय पक्षले यस्तो धम्की मिश्रित प्रतिक्रियामा दिएको स्रोतले जनायो। भारतको सरोकारलाई सम्बोधन गर्न प्रधानमन्त्री केपी शर्मा ओलीले मंगलबार राष्ट्रिय सुरक्षा परिषदको बैठक बोलाउनु भएको थियो। त्यसअघि गृह मन्त्रालयमा केही सुरक्षा समितिको बैठक पनि बसेको थियो। दुवै बैठकमा भारतबाट प्राप्त गम्भीर प्रतिक्रिया अर्थपूर्ण रहेको निष्कर्षका साथ कुनै छिमेकी मुलुकका विरुद्ध नेपाली भूमि प्रयोग हुन नदिन उच्च सतर्कता अपनाउने निर्णय भएको छ। स्रोतका अनुसार देशका चारै किसिमका सुरक्षा निकायलाई यस विषयमा उच्च सतर्कता अपनाउन सरकारले तत्कालै निर्देशन दिएको थियो। बैठकपछि प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली सेना, नेपाल प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग र सशस्त्र प्रहरी बलका नेतृत्वलाई अलग अलग बोलाएर भारतको प्रतिक्रिया र सुरक्षा परिषदको बैठकबारे जानकारी गराउनु भएको थियो। एक सुरक्षा निकाय प्रमुखले नेपाल प्रेसलाई बताए अनुसार सीमा सुरक्षाको जिम्मेवारी प्राप्त सशस्त्र प्रहरीका विभिन्न युनिटसँग अन्य सुरक्षा निकाय पनि समन्वयमा रहेर काम गर्नका लागि प्रधानमन्त्रीले निर्देशन दिनुभएको थियो। सशस्त्रका सहायक प्रवक्ता डीएसपी शैलेन्द्र थापाले भारतीय सीमावर्ती क्षेत्रको सुरक्षामा उच्च सतर्कता अपनाउनका निम्ति तराईका विभिन्न जिल्लामा अवस्थित जनशक्तिलाई त्यसतर्फ परिचालन गरिएको बताउनुभयो। क्षेत्रीय सुरक्षा चुनौतीलाई मध्यनजर गर्दै 3 दिन यता सतर्कता बढाएका छौँ। उहाँले भन्नुभयो, हिजो 16 घण्टा ड्युटी लगाइन्थ्यो भने अहिले 20 घण्टाका दरले बढाएका छौँ। सुरक्षा एवं निगरानीको आवश्यकताका आधारमा कतिपय सीमा सुरक्षा पोस्टमा 24 घण्टा सशस्त्रलाई तैनात गरिनुपर्ने अवस्था रहेको उहाँले बताउनुभयो। सशस्त्र प्रवक्ता डीआईजी धौजीले सीमा क्षेत्रमा आवजावत गर्ने कुरामा कडाई गरिएको स्वीकार गर्नुभयो। प्रत्येक व्यक्तिको परिचय पत्र वा परिचय नखुलाई आवाजावत गर्न नदिइने नीति लिएको पनि उहाँले भन्नुभयो। सीमा क्षेत्रमा जडन गरिएका कतिपय सीसीटीभीले काम नगरेका कारण प्राविधिक टोली खटाइएको पनि उहाँले जानकारी दिनुभयो। सशस्त्र प्रहरी बलले 48 घण्टाभित्र विभिन्न सीमा इलाकामा 312 पट्रोल र 1844 स्थानमा चेक पोइन्ट राखेको जनाएको छ। मंगलबार बिहानदेखि सुरु भएको यस्तो सुरक्षा तैनाती बिहिबार बिहानसम्म 48 घण्टामा भारतीय समकक्षी सशस्त्र सीमा बल एसएसबी सँगको सहकार्यमा सीमा इलाकामा 84वटा संयुक्त र 228वटा एकल पट्रोल गरिएको छ। सशस्त्रका सहायक प्रवक्ता डीएसपी शैलेन्द्र थापाले जनाएअनुसार भारतीय समकक्षी सशस्त्र सीमा बल एसएसबी सँग संयुक्त पट्रोल वैशाख 23 गते 20वटा, 24 गते 16वटा र 25 गते 48वटा गरिएको छ। यस्तै एकल पट्रोल वैशाख 23 गते 89वटा, 24 गते 64वटा र 25 गते 75वटा गरिएको छ। सोही अवधिमा सीमा इलाकाका 1844 ठाउँमा चेक पोइन्ट राखिएको छ। वैशाख 23 गते 564, वैशाख 24 गते 640 र वैशाख 25 गते 640 ठाउँमा गरी 1844 ठाउँमा चेक पोइन्ट राखिएको थापाले जानकारी दिनुभयो। ती क्षेत्रमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बराहा बाहिनी मुख्यालय सुनसरी नम्बर 2 छिन्नमस्ता बाहिनी मुख्यालय महोत्तरी, 3 नम्बर गढ गढीमाई बाहिनी मुख्यालय मकवानपुर, नम्बर 4 मुक्तिनाथ बाहिनी मुख्यालय कास्की, नम्बर 5 बिन्दावासिनी बाहिनी मुख्यालय रूपन्देही र नम्बर 7 वैद्यनाथ बाहिनी मुख्यालय कैलाली माताहत कार्यालयबाट 10,000 भन्दा बढी सशस्त्र प्रहरी बल नेपालको जनशक्ति परिचालन गरिएको छ। राप्रपा उपाध्यक्ष रविन्द्र मिश्रले राज्यले आफूलाई हिरासतकै क्रममा तेस्रो कालो टीका लगाइदिएको बताउनु भएको छ। आफू 41 दिनसम्म राज्य विरुद्धको कसुर र सङ्गठित अपराध सम्बन्धी कसुरमा टीका बोकेर हिँडेको उल्लेख गर्दै मिश्रले आज 42औं दिनमा आएर आपराधिक उपद्रवको अर्को टीका लगाउने काम भएको उल्लेख गर्नुभएको हो। यो टीका पुस्ने अधिकार, यो टीका पुस्ने निष्ठा यो देश र न्यायालयमा हुन्छ भनेर मैले केही कुरा राख्न खोजेको छु। म्याद थपका लागि बिहिबार अदालतमा पेश भएपछि उहाँले न्यायाधीश मोना सिंहको इजलासमा भन्नुभयो, यो के गरेको मैले बुझ्नै सकिनँ। घटना भयो, मलाई पक्रेर पनि ल्याइयो, त्यसपछि म्याद थपियो र मैले छानबिनका लागि जतिपटक म्याद थप्दा पनि हुन्छ भनेको थिएँ, तर बयान सकिएपछि पनि म्याद थपिँदैछ। इजलासमा आक्रोशित मुद्रामा प्रस्तुत हुनुभएका मिश्रले देशमा ईश्वर र जनताको नाममा शपथ खाएकाहरूले व्यापक बठ्याइ गरेको बताउनुभयो। तर आफ्नो 82 वर्षीय आमाको कसम खाँदै उहाँले आफूले राज्यविरुद्धको कसुर, सङ्गठित अपराध र आपराधिक उपद्रव सम्बन्धी कुनै पनि कसुरजन्य कार्य नगरेको दावी गर्नुभयो। मबाट अलिकति पनि अपराध भएको छैन, उहाँले दोहोऱ्याउनुभयो। आफूबाट कुनै गल्ती नहुँदा नहुँदै पनि न्यायालय र अरू कसैले आफ्नो नसुनेको मिश्रले बताउनु भएको ती अधिवक्ताले बताउनुभयो। उहाँले अब कहाँ जाने भन्दै इजलासमा प्रश्न समेत गर्नुभयो। तिनकुने घटनामा संलग्न आरोपमा पक्राउ परेका रविन्द्र मिश्र र दुर्गा प्रसाईसहित 24 जनालाई थप 5 दिन हिरासतमा राख्न जिल्ला अदालत काठमाडौँले अनुमति दिएको छ। उनीहरू विरुद्ध सातौं पटक राज्य विरुद्धको कसुरसहितको मुद्दामा न्यायाधीश मोना सिंहको इजलासले म्याद थप गरेको हो। उनीहरूलाई पछिल्लो पटक वैशाख 21 गते म्याद थप गरिएकोमा थप अनुसन्धान गर्नुपर्ने भएकाले म्याद थपका लागि अदालतमा उपस्थित गराइएको थियो। सो मुद्दामा अनुसन्धान हुँदाहुँदै क्यान्सरको उपचार गर्ने प्रयोजनार्थ राप्रपाका महामन्त्री धवल शमशेर जमरा रिहा हुनुभएको थियो। यसैबीच राप्रपाका उपाध्यक्ष रविन्द्र मिश्र विरुद्ध तिनकुने घटनासँग जोडेर अर्को अभियोग लगाइएको छ। पक्राउ परेको 42औं दिनमा उनी विरुद्ध आपराधिक उपद्रवको नयाँ कसुर समेत लगाएर प्रहरीले अदालतमा उपस्थित गराएको हो। राप्रपाका महामन्त्री शरदराज पाठकले उनलाई नयाँ अभियोग लगाइएको भन्दै असन्तुष्टि पोख्नु भएको छ। रविन्द्र मिश्रलाई पक्राउ गरेको आज 42औं दिनमा आएर आपराधिक उपद्रवको नयाँ कसुर समेत लगाएर प्रहरीले अदालतमा उपस्थित गराएको छ। उहाँले सामाजिक सञ्जाल फेसबुकमा भन्नुभएको छ, एउटा प्रजातान्त्रिक विचारलाई लम्बेतन समयसम्म थुन्न र फरक मतलाई पुरै निषेध गर्न राज्य पुरापुर शक्ति लगाएर षड्यन्त्रपूर्वक अघि बढेको छ। उहाँले यसमा केहीले हर्षित भएर काखी बजाए पनि राज्य सञ्चालकहरूले यस्तो निरङ्कुश अधिनायकवादी शासनको प्रतिफल सुखद नहुने चेतावनी उहाँले दिनुभएको छ। मिश्रले इजलासमा पनि आफूलाई नयाँ अभियोग लगाइएको भनेर असन्तुष्टि पोख्नु भएको थियो। गत चैत्र 15 गते तिनकुनेमा राजावादी समूहले गरेको हिंसात्मक प्रदर्शनपछि पक्राउ परेका 40 जनालाई थप 7 दिन हिरासतमा राख्न प्रहरीले अनुमति पाएको छ। काठमाडौँ जिल्ला अदालतले आपराधिक उपद्रव कसुरमा अनुसन्धानका लागि बिहिबार 7 दिन म्याद थप गरेको हो। यस्तै बिहिबार रविन्द्र मिश्र सहितका 24 जनालाई सङ्गठित अपराध मुद्दामा 5 दिन म्याद थप गरिएको छ। राजावादी समूहले आगामी जेठ 15 गतेदेखि अनिश्चितकालीन जनआन्दोलनको घोषणा गरेका छन्। बिहिबार राज संस्था पुनर्स्थापनाका लागि गठित नवराज सुवेदी नेतृत्वको संयुक्त जनआन्दोलन समितिले पत्रकार सम्मेलन गर्दै उक्त घोषणा गरेको हो। पत्रकार सम्मेलनमा उहाँले राज संस्था स्थापना नभएसम्म आन्दोलन जारी रहने समेत उल्लेख गर्नुभयो। सुवेदीले आफूहरूको आन्दोलन शान्तिपूर्ण हुने उल्लेख गर्नुभएको छ। जनआन्दोलन घोषणा सभामा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन, राप्रपा नेपालका अध्यक्ष कमल थापा लगायतका सहभागी हुनुहुन्थ्यो। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले राज संस्था र हिन्दू राष्ट्रको पुनर्स्थापनासहित संघीयताको खारेजीको आन्दोलनका लागि वैशाख 25 महत्त्वपूर्ण दिन भएको उल्लेख गर्नुभएको छ। राज संस्था पुनर्स्थापनाका लागि गठित नवराज सुवेदी नेतृत्वको संयुक्त जनआन्दोलन समितिले बिहिबार काठमाडौँमा गरेको पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै अध्यक्ष लिङ्गदेनले गणतन्त्र र धर्मनिरपेक्षताको अन्त्य गरेर राजासहितको प्रजातन्त्र चाहने बीच ध्रुवीकरण हुन जरुरी रहेको उल्लेख गर्नुभयो। लिङ्गदेनले राज संस्था र हिन्दू राष्ट्रको पक्षमा रहेका अन्य दलका नेता कार्यकर्ताहरूलाई ध्रुवीकरण हुन आह्वान समेत गर्नुभयो। उहाँले राष्ट्रवादीहरूको आन्दोलन देशका लागि भएको भन्दै सिङ्गो देशवासीलाई आन्दोलनमा सहभागी हुन समेत आग्रह गर्नुभयो। लिङ्गदेनले पनि थापाले जस्तै आन्दोलन सफल नभएसम्म नरोकिने दावी गर्नुभयो। देश यही अवस्थामा बसिरहन सक्दैन, नयाँ सम्झौतामा जानु पर्यो, जबकि राजादेखि सबै शक्ति अटाउन सकोस्। लिङ्गदेनले आफूहरूको प्रस्तावलाई नस्वीकारी गणतन्त्र पक्षधरले दमनको बाटो बढारिने चेतावनी समेत दिनुभयो। अब बल सरकारको कोर्टमा छ, तपाईँहरू के चाहनुहुन्छ देखिरहनु भएको होला। केही दिन पहिला सम्पूर्ण राज्य शक्ति प्रयोग गरेर यो आन्दोलनको प्रतिवाद गर्ने अभ्यास पनि गर्नुभयो। उहाँले भन्नुभयो जनता कति उपस्थित छन्। उहाँले दमन र जालझेलको सहारा नलिई समझदारीमा आउन गणतन्त्र पक्षधर दल र सरकारलाई आग्रह समेत गर्नुभयो। उहाँले राज संस्थाको कुरा गर्नु भनेको लोकतन्त्रको विरोध गर्नु नभएको भन्दै उन्नत मुलुकमा राजतन्त्र रहेको उल्लेख गर्नुभयो।
लिङ्गदेनले अबदेखि राप्रपाका सबै कार्यक्रम आन्दोलनको एउटा अङ्गका रूपमा अघि बढ्ने समेत घोषणा गर्नुभयो। भारतीय जनता पार्टी नेता भगत सिंह कोशियारीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गर्नुभएको छ। बिहिबार नेता कोशियारीले अध्यक्ष प्रचण्डसँग भेटवार्ता गर्नुभएको हो। दाहाल निवास खुवालटारमा भएको भेटमा नेताद्वयबीच नेपाल भारत सम्बन्धका विषयमा छलफल भएको छ। साथै भारत पाकिस्तानबीच भइरहेको तनावका विषयमा पनि छलफल भएको अध्यक्ष प्रचण्डको निजी सचिवालय स्रोतले जनाएको छ। स्वर्णलक्ष्मी सहकारीको बचत अपचलन प्रकरणमा मुछिएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशीको निवेदनमाथि बिहिबार पेशी तोकिएकोमा सुनवाई स्थगित भएको छ। जिल्ला अदालत काठमाडौँले गरेको आदेश बदरको मागसहित लामिछाने र जोशीले उच्च अदालत पाटनमा निवेदन दिएका थिए। जिल्लाको लामिछानेलाई 60 लाख र जोशीलाई 50 लाख रुपैयाँ धरोटीमा छान्न आदेश गरेकामा उक्त आदेश बदरको मागसहित उच्चमा निवेदन परेको थियो। सरकारका तर्फबाट रवि लामिछाने, सुनिता नेवा, कमल लामा, छविलाल जोशी समेत 5 जना विरुद्ध थुनामा राख्नुपर्ने मागसहित निवेदन परेको थियो। बिहिबार न्यायाधीशहरू डालकुमार खड्का र टीकाराम आचार्यको इजलासमा तीनवटै निवेदनमाथि पेशी तोकिएकोमा लामिछानेको निवेदनमा उहाँका कानुन व्यवसायीको तर्फबाट र अन्य दुई पेशी लगाउका कारण स्थगित भएको हो। डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी नयाँ शक्तिले गत मङ्गलबार अर्थात् 22 अप्रिलमा पहलगाममा भएको आतङ्कवादी हमलाको भर्त्सना गरेको छ। उक्त घटनामा नेपाली नागरिक सुदीप नेउपाने सहित 2 दर्जनभन्दा बढी निर्दोष पर्यटकहरूको ज्यान गएको थियो। बिहिबार जारी विज्ञप्तिमा जुनसुकै प्रकृतिको आतङ्कवाद विरुद्धका सङ्घर्षमा ऐक्यबद्धता जनाएको छ। भारत र पाकिस्तानबीच बढ्दो तनाव गम्भीर चासोको विषय हो र यसले दक्षिण एसियाको दीर्घकालीन शान्तिमा खतरा उत्पन्न गरिरहेको छ। नेसपा नयाँ शक्तिका प्रवक्ता कृष्ण शर्माद्वारा जारी विज्ञप्तिमा भनिएको छ, हामी हाम्रा दुई मित्र राष्ट्रहरू तथा सार्क सदस्यहरू भारत र पाकिस्तानलाई अधिकतम संयम अपनाउन र आपसी समस्यालाई सैन्य बलबाट नभई कूटनीतिक प्रयास तथा शान्तिपूर्ण माध्यमद्वारा समाधान खोज्न विशेष अपिल गर्दछौँ, उक्त विज्ञप्तिमा उल्लेख गरिएको छ। नेपाली काङ्ग्रेसका नेता एनपी साउदले ऐन कानुन बनाउनु पर्ने उचित समय अहिले नै भएको बताउनु भएको छ। काङ्ग्रेस म्याग्दीले बिहिबार आयोजना गरेको भेटघाट तथा अन्त्यक्रिया कार्यक्रममा उहाँले दुई तिहाईको सरकार भएकाले देशको हितका लागि काम गर्ने उचित वातावरण रहेको उल्लेख गर्नुभएको हो। संविधान कार्यान्वयनका लागि प्रबन्ध गरिएका तर दरिलो बहुमत नभएका कारण थाती रहेका जति पनि ऐन कानुन छन् ती ऐन कानुन बनाउनु पर्ने बेला यही हो। साउदले भन्नुभयो, हामीसँग बहुमत छ, देशको हितका लागि काम गर्ने वातावरण छ, यो हाम्रो बनाएको विधेयक असफल होला भन्ने जोखिम छैन, दुई तिहाईको बहुमत छ। उहाँले दुई तिहाईको सरकारले विधेयक मार्फत कानुन बनाउनु पर्ने बेला अध्यादेशको सहारा लिएका कारण पार्टीकै नेताहरू विरोधमा उत्रिनु परेको स्पष्ट पार्नुभयो। संसदबाट विधेयक लैजानु पर्ने ठाउँमा अध्यादेश आएपछि हामी जस्ता सांसदहरूले औँला उठाउनु पर्ने बाध्यता आयो। नेता साउदले भन्नुभयो, किन आयो भन्दा दुई तिहाई बहुमत छ, प्रजातान्त्रिक मूल्य मान्यताको कुरो छ, हामी दुई तिहाई बहुमतको सरकारमा छौँ र सरकारमा रहेकाहरू बोलेनन् भने प्रतिपक्षसँग त त्यो तागत नै छैन। उहाँले भन्नुभयो, प्रतिपक्षीसँग शक्ति नरहेको र शक्ति नभएको प्रतिपक्षले प्रजातन्त्रको सुरक्षा गर्न नसक्ने उहाँको भनाइ छ। चौधौं महाधिवेशनले परिपक्व नेतृत्वलाई स्थान दिनुपर्छ, युवालाई पनि स्थान दिनुपर्छ भन्ने उद्देश्यले सबैलाई मिलाएर पार्टी चलाउनु पर्ने जिम्मेवारी दिएको छ, साउदले एक फरक प्रसङ्गमा भन्नुभयो। तर त्यो जिम्मेवारी लिइसकेपछि पनि सबैले पार्टीलाई बलियो बनाउन जुन किसिमले सहकार्य गरेर प्रभावकारी बनाउनु पर्ने हो त्यतातिर हाम्रो ध्यान केन्द्रित हुन सकेको छैन, उहाँले प्रश्न पार्नुभयो। गृहमन्त्री रमेश लेखकले नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीलाई पक्राउ परेपछि सर्वोच्च अदालतका रजिस्ट्रारलाई फोन गरेर सोधेको उल्लेख गर्नुभएको छ। प्रतिनिधि सभा बैठकमा बिहिबार चौधरी पक्राउको विषयमा जवाफ दिँदै लेखकले भन्नुभयो, रेशम चौधरीलाई पक्राउ गर्ने आदेशबारे रजिस्ट्रारलाई फोन गरेर सोधे। सुरुमा रजिस्ट्रारले अनभिज्ञता प्रकट गर्नुभयो। संरक्षक चौधरीलाई पक्राउको पत्र आधिकारिक नभएको र थप छानबिन भइरहेको जानकारी प्राप्त भएपछि चौधरीलाई रिहा गर्ने वातावरण बनेको गृहमन्त्री लेखकले संसद बैठकमा जानकारी गराउनु भएको छ। उहाँले भन्नुभयो, शाखा अधिकृतको विवेक बाहिरको पत्रको आधारमा पक्राउ पर्नुभएका रेशम चौधरीलाई रिहा गर्न सर्वोच्चले नै पत्र लेखेपछि उहाँलाई तत्काल रिहा गर्ने वातावरण बनेको हो। पत्र लेख्ने शाखा अधिकृत महिमान सिंह विष्टलाई तत्काल पक्राउ गरेर झुटा जानकारी दिन नहुने र आदेशको अवज्ञा गर्न नहुने समेतका मुद्दामा अदालतबाट म्याद लिएर अनुसन्धान भइरहेको गृहमन्त्री लेखकले उल्लेख गर्नुभयो। यसैबीच गृहमन्त्री रमेश लेखकले संविधान र व्यवस्था विरोधी अराजक गतिविधि गर्नेलाई संविधान र कानुन अनुसार कारबाहीको दायरामा ल्याउन सरकारले कुनै कसुर बाँकी नराख्ने बताउनु भएको छ। प्रतिनिधि सभाको बिहिबार बसेको बैठकमा गत चैत्र 15 गते राजाबहादुरले काठमाडौँको तिनकुनेमा गरेको प्रदर्शनबारे जानकारी गराउँदै गृहमन्त्री लेखकले यस्तो बताउनु भएको हो। घटनाका क्रममा संविधान र व्यवस्था विरोधी गतिविधि गर्ने निजी र सरकारी सम्पत्तिमा क्षति पुर्याउनेहरूलाई पक्राउ गरी अधिकार प्राप्त निकायले अनुसन्धान गरिरहेको पनि उहाँले बताउनुभयो। उहाँले तिनकुने घटना संविधान र व्यवस्था विरुद्धमा रहेको ठहर सरकारले गरेको उल्लेख गर्नुभयो।
उहाँले वर्तमान सरकारलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था विरुद्ध हुने कुनै पनि गतिविधि सह्य नहुने उहाँले प्रश्न पार्नुभयो। नेकपा एकीकृत समाजवादीका सांसद प्रकाश ज्वालाले राजनीतिक स्थिरता दिने गरी शासकीय प्रणालीमा पुनर्विचार गर्न माग गर्नुभएको छ। प्रतिनिधि सभा बैठकमा सरकारको नीति तथा कार्यक्रममाथि बोल्दै उहाँले गैर सांसद मन्त्री हुने सङ्घीय र प्रदेश सांसद एवं मन्त्री र स्थानीय तहका जनप्रतिनिधिको सङ्ख्या आज घटाउन प्रस्ताव गर्नुभएको हो। राजनीतिक स्थिरता दिने गरी शासकीय प्रणालीमा पुनर्विचार गरौँ, गैर सांसद मन्त्री हुने सङ्घीय र प्रदेश सांसद एवं मन्त्री र स्थानीय तहका जनप्रतिनिधिको सङ्ख्या आज घटाउने, राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, सांसद लगायतको कार्यकाल तोकिने व्यवस्था गर्न उहाँले प्रस्ताव गर्नुभएको हो। उहाँले यति बेला सङ्घीयता बोझिलो भयो भन्ने गुनासो आइरहेकाले यसको सबलीकरण हुने गरी काम गर्नुपर्ने बताउनुभयो। खर्चिलो निर्वाचन प्रणाली परिवर्तन गर्ने गरी संवैधानिक आयोगहरू लगायत संरचनाहरू घटाउने गरी महिला, दलित लगायत पछाडि परिएका वर्ग समुदायको अधिकार सुनिश्चित गर्ने गरी संविधानलाई अझै समय सान्दर्भिक, अग्रगामी र जनमुखी बनाउने गरी संशोधनमा प्रक्रिया अघि बढाउने कुरामा विशेष जोड दिन उहाँले आग्रह गर्नुभयो। उहाँले यति बेला देश भ्रष्टाचारको दलदलमा रहेको बताउँदै सबैतिर संस्थागत भ्रष्टाचार मौलाइरहेको जिकिर गर्नुभयो। जनताले घुस कमिसन नदिएसम्म कुनै सानोतिनो काम पनि नहुने उहाँले उल्लेख गर्नुभयो। अति भ्रष्टाचार हुने मुलुकको श्रेणीमा 100मा 34 अङ्क पाएर नेपाल 107औं स्थानमा छ। सम्पत्ति शुद्धिकरणको दृष्टिबाट नेपाल ग्रे लिस्टमा परेको छ र ब्ल्याक लिस्टमा पर्ने खतरा छ। भ्रष्टाचारका ठूला काण्डहरू छिपाउने र भ्रष्टाचारीहरूलाई उन्मुक्ति दिने काम भइरहेको समेत उहाँले बताउनुभयो। नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं पूर्व अर्थमन्त्री वर्षमान पुन अनन्तले आफूहरूले कुनै दल, नेता वा व्यक्तिहरूलाई लक्षित गरी बिचौलियाको आरोप नलगाएको उल्लेख गर्नुभएको छ। राजधानीमा बिहिबार आयोजित पूर्व बजेट छलफल कार्यक्रममा पुनले बिचौलिया व्यक्तिभन्दा प्रवृत्ति भएको उल्लेख गर्नुभयो। राजनीतिक नेतृत्व र राज्य संयन्त्रलाई प्रभावमा पारेर अर्थतन्त्रमा एकाधिकार र मिलिमत्व गर्ने आसेपासे प्रवृत्तिलाई आफूहरूले बिचौलिया भन्दै आएको उहाँले बताउनुभयो। पुनले बिना लगानी अर्थोपार्जन गर्नेहरू बिचौलिया भएको स्पष्ट पार्दै लगानी गरेर व्यवसाय गर्नेहरूले व्यवसायीलाई नै बिचौलिया आरोपित गरिएको अर्थमा नबुझ्न आग्रह गर्नुभयो। बिचौलिया प्रवृत्ति रोक्न नसके मुलुकले आर्थिक रूपमा अझै नराम्रो अवस्थाको सामना गर्नुपर्नेमा पुनले जोड दिनुभयो। हामीले बिना लगानी राजनीतिक नेतृत्व र राज्य संयन्त्रलाई प्रभावमा पारेर फाइदा लिने प्रवृत्तिलाई बिचौलिया भनेका हौँ, पुनले भन्नुभयो। कुनै दल, नेता वा व्यक्तिलाई लक्षित गरेका होइनौँ। यो प्रवृत्ति परिवर्तन नगरेसम्म आर्थिक सुधार सम्भव छैन। पुनले निजी क्षेत्रलाई चालक सिटमा राखेर सरकारले काम गर्नुपर्ने उल्लेख गर्नुभयो। नेपाल धितोपत्र बोर्ड सेबोनका अध्यक्ष सन्तोष नारायण श्रेष्ठले बजारमा हल्ला भए जस्तै कुनै कम्पनीलाई आइपिओ निष्कासनमा आर्थिक चलखेल भएको प्रमाण पेश भए आफू एक सेकेन्ड पनि कुर्सीमा नबस्ने बताउनु भएको छ। उहाँले कतै आफू जोडिएको प्रमाण भए पेश गर्न पनि चुनौती दिनुभएको छ। अध्यक्ष श्रेष्ठले आफूलाई जबरजस्ती विवादमा तानिएको बताउनु भएको छ। यहाँ जसलाई जे आरोप लगाउन पनि छुट छ, मैले आइपिओ निष्कासनमा आर्थिक चलखेल गरेको वा बिचौलिया प्रयोग गरेको प्रमाण पेश गरे म सेबोनको अध्यक्षको कुर्सीमा एक सेकेन्ड पनि बस्दिनँ, उहाँले भन्नुभयो। आर्थिक चलखेल गर्यो वा बिचौलिया प्रयोग गर्यो भन्ने मान्छेले अब प्रमाण पनि पेश गर्नुपर्छ। त्यसै आरोप लगाएर मात्रै हुँदैन। प्रमाण पेश भएपछि म अध्यक्षबाट हट्नेछु। प्रक्रिया पुगेका हाइड्रो पावर कम्पनीलाई आइपिओ निष्कासनको अनुमति दिएका छौँ, उहाँले भन्नुभयो। उहाँले आफू आएपछि 7वटा कम्पनीलाई आइपिओ निष्कासनको अनुमति दिएको उल्लेख गर्नुभयो। ती कम्पनीमा कति आर्थिक चलखेल भएको वा बिचौलिया प्रयोग भएको हो त्यो प्रमाण पेश गर्नुपर्छ। 3वटा कम्पनीले एफपिओ निकाल्न अनुमति भएका छन्। 5वटा कम्पनीलाई राइट सेयर निकाल्न अनुमति दिएको छ। 4वटा कम्पनीलाई डिभेन्चरका लागि अनुमति दिएको छ। 8वटा कम्पनीलाई म्युचुअल फन्डका लागि अनुमति दिएको छ, उहाँले बताउनुभयो। उहाँका अनुसार अहिले 43वटा हाइड्रो कम्पनीले आइपिओका लागि आवेदन दिएका छन्, जसमध्ये 3वटा कम्पनीको आइपिओ निष्कासनको अनुमति दिइएको छ। सत्तारूढ दल नेपाली काङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीले दुई ठूला दल मिलेर सरकार बनाए पनि जनतामा देखिएको असन्तुष्टि चिर्न असफल भएको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै सरकारले केही नयाँ कुरा दिन नसकेको उहाँले उल्लेख गर्नुभयो। उहाँले मुलुक ऋणको भारी र भ्रष्टाचारको महामारीले गर्दा सिकिस्त बिरामी परेको उल्लेख गर्नुभयो। उहाँले दुई तिहाईको सरकारले 10 महिनाभित्र पुँजीगत खर्च एक तिहाई पनि गर्न नसकेको भन्दै आलोचना गर्नुभयो। नेपाल विद्युत प्राधिकरणमा घाटामा रहेको श्वेतपत्रबाट आफू भ्रममा परेको उहाँको भनाइरहेको छ। बिहिबार प्रतिनिधि सभामा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा भाग लिँदै उहाँले यसबारेमा ऊर्जा मन्त्रीले सदनलाई जानकारी दिनुपर्ने, नभए संसदले छानबिन गर्नुपर्ने बताउनुभयो। उहाँले नेपाल विद्युत प्राधिकरणले 5 अर्ब घाटामा भएको श्वेतपत्र जारी गरेर जनतालाई भ्रममा पारेको आरोप समेत लगाउनुभयो। उहाँले भन्नुभयो, सर्वसाधारण जनताको कुरा छाडिदिउँ, म अलिकति क ख ग घ पढेको एमपी मध्ये पर्छु, म पनि भ्रममा छु। आम रूपमा नेपाली जनता भ्रममा छन्। यो के हो? एक महिना अगाडि नाफै नाफामा हुने अभिव्यक्ति सार्वजनिक रूपमा आउने एक महिनापछि 5 अर्ब घाटाको कुरा आएको छ। यो कुराको वास्तविकता मन्त्रीजीले सदनमा बताउनु पर्यो अथवा यही संसदले वास्तविकता छानबिन गर्नुपर्ने आवश्यकता देखेको छु, सांसद केसीले भन्नुभयो। प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद हरि ढकालले सरकारले ल्याएको नीति तथा कार्यक्रम विगतका नीति कार्यक्रमकै कपी पेस्ट भएको बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभामा नीति तथा कार्यक्रममाथिको छलफलमा बोल्दै उहाँले त्यसमा समावेश भएका कामहरूमा ठोस कुरा नदेखिएको र लेखेका कुराहरू पनि सरकारले गर्न नसक्ने दावी गर्नुभयो। सरकारका नीति तथा कार्यक्रमले संसदलाई निराशा तुल्याएको उहाँले बताउनुभयो। बरु अहिले सरकारले जे जे गरिरहेको छ ती कुराहरूलाई चाहिँ नीति तथा कार्यक्रममा उल्लेख नगरिएको भन्दै उहाँले व्यङ्ग्य समेत गर्नुभयो। नयाँ दलहरूमाथि राजनीतिक प्रतिशोध साधिन्छ, रवि लामिछाने, रेशम चौधरी लगायतलाई अवैधानिक तरिकाले नियन्त्रण गरिन्छ भनेर लेखेको भए हुन्थ्यो उहाँले भन्नुभयो। उहाँले राष्ट्र बैङ्कको गभर्नर नियुक्तिलाई दलीय भागभण्डा गरिएको विषयमा पनि आलोचना गर्नुभयो। राष्ट्र बैङ्क त काङ्ग्रेसको भागमा भन्दै खुल्ला खुल्ला बहस गरिन्छ, धितोपत्रको अध्यक्ष एमाले लयो रे त्यो पनि लेखेको भए हुन्थ्यो उहाँले भन्नुभयो। सांसद ढकालले सदनको सिर्जनालाई मारेर आरोप र प्रत्यारोपको बहस गराइने थलो मात्रै बनाइएको बताउनुभयो। कि रक्सी मैले चोरेको होइन भनेर बहस गराइन्छ भनेर लेखेको भए हुन्थ्यो, निराश बनाइएको छ सदनलाई उहाँले भन्नुभयो। अब अन्तर्राष्ट्रिय खबर। भारतले लाहौरको हवाई रक्षा प्रणाली ध्वस्त पारेको दावी गरेको छ। भारतको रक्षा मन्त्रालयका अनुसार सेनाले बिहिबार बिहान पाकिस्तानका धेरै स्थानहरूमा रहेको वायु रक्षा राडार र प्रणालीलाई निशाना बनाएको हो। विश्वसनीय जानकारी अनुसार लाहौरमा हवाई रक्षा प्रणाली नष्ट गरिएको मन्त्रालयले दावी गरेको छ। भारतको रक्षा मन्त्रालयले बुधबार राति पाकिस्तानको ड्रोन र मिसाइल प्रयोग गरेर धेरै भारतीय सैन्य अड्डाहरूलाई निशाना बनाउने प्रयास गरेको पनि दावी गरेको छ। भारतको रक्षा मन्त्रालयले एक विज्ञप्तिमा भनेको छ, पाकिस्तानले ड्रोन प्रयोग गरेर अवन्तीपुरा, श्रीनगर, जम्मू, पठानकोट, अमृतसर, कपूरथला, जलान्धर, लुधियाना, आदमपुर, बठिन्डा, चण्डीगढ, नाल, फलोदी, उत्तरलाई र भुज लगायत उत्तरी पश्चिमी भारतका धेरै सैन्य प्रतिष्ठानहरूमा आक्रमण गर्ने प्रयास गरेको छ। भारतको रक्षा मन्त्रालयले पाकिस्तानका यी आक्रमणहरूलाई एकीकृत काउन्टर युएएस ग्रिड र वायु रक्षा प्रणालीद्वारा निष्क्रिय पारिएको बताएको छ। पाकिस्तानी ड्रोनका भग्नावशेषहरू अब धेरै स्थानहरूबाट बरामद भइरहेका छन्, जसले आक्रमण पाकिस्तानले गरेको प्रमाणित गर्दछ, विज्ञप्तिमा भनिएको छ। भारतले मे 7 मा अपरेसन सिन्दूरबारे पत्रकार सम्मेलनमा पाकिस्तानी सैन्य ठेगानाहरूलाई लक्षित नगरिएको भनेको थियो। भारतीय सैन्य प्रतिष्ठानहरूमा हुने कुनै पनि आक्रमणको उचित जवाब दिइने कुरा पनि दोहोऱ्याइएको थियो। भारतको रक्षा मन्त्रालयका अनुसार पाकिस्तानले जम्मू कश्मीरको कुपवाडा, बारामुल्ला, उरी, पुन्छ, मेन्धर र राजौटी सेक्टरहरूमा नियन्त्रण रेखामा मोटर र भारी तोपखाना प्रयोग गरेर बिना उस्काहट गोलाबारी गरेको छ। मन्त्रालयले पाकिस्तानी गोलाबारीमा 3 महिला र 5 बालबालिकासहित 16 निर्दोष व्यक्तिको मृत्यु भएको बताएको छ। अर्कोतर्फ पाकिस्तानले 25वटा भारतीय ड्रोन खसालेको दावी गरेको छ। पाकिस्तानका अनुसार यी ड्रोनहरू पाकिस्तानका विभिन्न सहरहरूमा खसालिएको छ। पाकिस्तानी सेनाका प्रवक्ता लेफ्टिनेन्ट जनरल अहमद शरीफ चौधरीले बिहिबार एक पत्रकार सम्मेलनमा भारतले मे 7 को रातदेखि ड्रोनको सहयोगमा घुसपैठ गर्ने प्रयास गरिरहेको बताएका छन्। जनरल चौधरीले सेनाको कारवाही जारी रहेको बताएका छन्। उनले लाहोर, गुजरनवाला, चकावल, अटल, रावलपिण्डी, मियावाली र कराँचीमा ड्रोन ध्वस्त पारिएको बताए। पाकिस्तानी प्रवक्ताको भनाइमा भारतले कुनै टिप्पणी गरेको छैन। बुधबार 62 अङ्कले बढेको शेयर बजार बिहिबार भने घटेको छ। शेयर बजार परिसूचक नेप्से बिहिबार 12.04 अङ्कले घटेर 2661.64 बिन्दुमा झरेको छ। बिहिबार फाइनान्स, जलविद्युत, जीवन बिमा, उत्पादन र म्युचुअल फन्ड बाहेक सबै समूहको सेयर घटेकोमा व्यापार समूहको सेयर 2% र अन्य समूहको सेयर 1.81%ले ओह्रालो लागेको छ। बिहिबार सिन्धु विकास बैङ्कको सेयर सबभन्दा धेरै 4%ले घटेको छ। समग्रमा बजार घटेको दिन Nepal micro insurance, Crest micro life insurance, Syangdeep hydro power, Om Megashree pharmaceuticals कम्पनीको सेयर भने 10%ले बढेको छ। बिहिबार नेप्से घटे पनि कारोबार रकम पनि बढेको छ। बुधबार 10 अर्ब 51 करोडको कारोबार भएकोमा बिहिबार 315वटा कम्पनीका 3 करोड 7 लाख किता सेयर 11 अर्ब 65 रुपियाँमा किनबेच भएको छ। र नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीले आजदेखि आइसिसी महिला टी20 विश्वकप एसिया छनौट खेल्दैछ। पहिलो खेलमा नेपालले आज बिहान 8:45 बजे हङकङसँग खेल्नेछ। यस्तै नेपालले दोस्रो खेलमा भोलि बहराइनसँग खेल्नेछ। नेपालले तेस्रो खेलमा वैशाख 30 गते फेरि हङकङसँग र जेठ 1 गते बहराइनसँग खेल्नेछ। विश्वकप एसिया छनौटमा 9वटा टिम सहभागी छन्। नेपाल, बहराइन र हङकङ समूह सीमा छन्। त्यस्तै समूह एमा भुटान, कुवेत र आयोजक थाइल्यान्ड तथा समूह बीमा मलेसिया, कतार र युएई छन्। प्रतियोगितामा हरेक समूहका शीर्ष टोली सुपर थ्रीमा पुग्नेछन्। सुपर थ्रीमा शीर्ष दुईमा रहने टोली ग्लोबल छनौट चरणमा पुग्नेछन्। थाइल्यान्ड जानुअघि नेपाली टोलीले भारतमा अभ्यास खेल खेलेको थियो। नेपाली महिला टोलीले अहिलेसम्म एसिया छनौट पार गर्न सकेका छैनन्। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला।
दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।